नेपालको च्याउलाई हामीले अलिकति अब एक किसिमले भन्ने हो भनेदेखि कुनै न कुनै उत्पादनमुखी बनाउन सक्छौँ। उदाहरण सक्छौँ।
च्याउको स्याम्पलहरू अगाडि म देखिरहेको छु, यसको बारेमा थोरै थोरै केही जानकारी पर्छ।
हजुर, हामीहरू यहाँ
यो one of the toxic mushroom है नि यो चाहिँ।
Just one of the toxic पर्छ, मसरुम पर्छ। यो चाहिँ हामीले जस्ट अब एउटा स्याम्पलको रूपमा ड्राई गरेर राखेको हाम्रो। अब यसमा चाहिँ हामीले लास्ट इयर के पत्ता लगाएको थियौँ भने, पत्ता लगाएको भने एक्सिडेन्टली फाइन्ड के गरेको थियौँ भने, यो राख्दाखेरि झिँगाहरू एट्र्याक्ट भएर झिँगाहरू मरेको थियो कि यसको वरिपरि एट्र्याक्ट पनि मर्ने पनि।
ए एट्र्याक्ट पनि हुने, मर्ने पनि। मर्ने पनि। नमस्कार, म डाक्टर निरञ्जन कोइराला। अनि अब यो काठमाडौँको भ्रमणको क्रममा चाहिँ मैले विज्ञान तथा प्रविधि का विभिन्न निकायहरूमा भ्रमण गर्ने योजनाका साथै आज म मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालयमा आइपुगेको छु। यो चितलाङ भन्ने ठाउँको थाहा नगरपालिकामा। अस्ति भर्खर मैले सिंहदरबारभित्र विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रालय महावीर पुन मन्त्रीज्यूसँग भेटघाट गरिसके पछाडि आजको यो मेरो यो दोस्रो चरणको भ्रमण चाहिँ मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालयमा रहेको छ। र मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालय नेपालकै पहिलो विज्ञान तथा प्रविधि first state of the art university पनि रहेको मैले थाहा पाएको छु। र यो सुन्दर नगरीमा यो चितलाङ थाहा नगरपालिकामा रहेको यस विश्वविद्यालय, यहाँको जुन चाहिँ यो क्लाइमेट रहेको छ, वेदर रहेको छ, अहिले सिमसिम पानी परिरहेको छ, अलिअलि चिसो पनि महसुस भइरहेको छ र यहाँको चाहिँ हावापानीहरू पनि एकदमै मिठो, एकदम मिठासले भरिएको, प्रदूषण रहित यो एकदमै भर्जिन ठाउँमा चाहिँ म यहाँ आउन पाउँदाखेरि, यो सुन्दर नगरीमा आउन पाउँदाखेरि चाहिँ एकदमै खुसी लागेको छ। र हामी विश्वविद्यालयको बारेमा अब भित्र प्रवेश गरिसके पछाडि त्यहाँभित्र रहेका अनुसन्धानका कार्यहरू, अनुसन्धानका प्रयोगशालाहरूदेखि लिएर त्यहाँ काम गर्दै गर्नुभएका चाहिँ प्राध्यापकहरू, अनुसन्धानकर्मीहरूदेखि लिएर विभिन्न पदाधिकारीहरूसँग पनि भेटघाट गर्नेछौँ र त्यहाँको विद्यार्थीहरूसँग पनि त्यहाँ भइरहेका उहाँहरूले गरिराख्नुभएको थेसिसका काम कारबाहीहरूको बारेमा पनि अब हामीहरूले चाहिँ जानकारी लिने छौँ। र मदन भण्डारी विश्वविद्यालयमा आउन पाउँदाखेरि फेरि पनि एकदमै खुसी लागेको फेरि पनि म जानकारी गराउन चाहन्छु।
चाहिँ एकाडेमिक प्रोग्रामहरू छ, तीमध्ये एउटा चाहिँ अर्ग्यानिक एग्रिकल्चर प्रोग्राम हो, जुन अन्तर्गत च्याउ लगायत हाम्रो मुख्य बालीहरू फलफुलहरूकोमा चाहिँ अध्ययन अनुसन्धान छ। यही सिलसिलामा च्याउ पनि एउटा नेपालमा विविधता धेरै भएको र यसले चाहिँ प्रविधि अनुसार यसमा हामीले विकास गर्न सक्यौँ भने चाहिँ भोलि व्यवसाय पनि अझ फस्टाउँछ र नेपालमा अहिले भइरहेको च्याउ व्यवसायमा अझ योगदान पुर्याउँ भन्ने उद्देश्यले चाहिँ हामीले यहाँ एउटा मसरुम स्थापना गरेका छौँ। र यहाँ चाहिँ हामीले हाम्रो नेपालको रैथाने च्याउको साथसाथै अहिले उत्पादन भइरहेको च्याउहरू हामी दुवैको अध्ययन अनुसन्धान गर्छौँ। रैथाने च्याउको अनुसन्धान गर्नुको उद्देश्य चाहिँ के भने नेपालमा अहिले व्यवसायमा अथवा उत्पादनमा खेतीमा आएको च्याउ चाहिँ सबै धेरै जसो नेपाल बाहिरको च्याउहरू भनेदेखि नेपालको आफ्नै च्याउलाई पनि हामीले व्यवसाय हिसाबले उत्पादन खेती गर्न सकिँदैन। भोलि नेपालले आफ्नै गर्न सक्यो भने भोलि नेपालको च्याउको कस्तो हुन्छ, आफ्नै स्वाद हुन्छ, होइन, उसको आफ्नै चाहिँ एउटा टेक्स्चर हुन्छ, उसको आफ्नै फ्लेभर हुन्छ भनेदेखि यसमा त हाम्रो स्रोतमा त हामीले अनुसन्धान गरेको यो स्रोत अगाडि बढ्छ, हाम्रो स्रोतमा त हामी आफै नै गर्नुपर्छ भन्ने उद्देश्यले चाहिँ हामीले यहाँ गरेका छौँ। अब नेपालको च्याउहरू चाहिँ खेती गर्न उत्पादन गर्नको निम्ति ल्याब स्केलसम्म चाहिँ हामी यहाँ गर्छौँ। जस्तै च्याउ सङ्कलन गरेर ल्याउने, च्याउबाट चाहिँ बिउहरू सङ्कलन गर्ने, त्यो बिउलाई चाहिँ हामी अगार प्लेटमा उमार्ने, त्यसपछि त्यो कल्चरलाई चाहिँ हामीले विभिन्न एउटा एग्रिकल्चर रेसिड्यू भन्छ जुन हाम्रै देशमा पाइने ती पदार्थ, कच्चा पदार्थ प्रयोग गरेर गर्छौँ भने हामी कहाँ भएको एक्सपेरिमेन्टलाई र हाम्रो जुन व्यवसायमा कस्तो हुन्छ भन्ने कुरा हामी व्यवसायीहरू च्याउ उत्पादकहरूसँग मिलेर हामी काम गर्छौँ। जस्तो उदाहरणको निम्ति त्यही एक्सपेरिमेन्टको केही भाग हामी यहाँ हेर्छौँ भने केही भाग हामी किसानकै हामी चाहिँ खेतीमा गएर गर्छौँ, ताकि कुन चाहिँ वातावरण अनुसार त्यसको उत्पादन कस्तो हुन्छ र भन्ने। र यसले चाहिँ एउटा नेपाल सरकार साथसाथै हाम्रो नार पनि छ र उहाँहरूसँग पनि मिलेर हामी नेपालको च्याउहरूको बारेमा गर्छौँ। अब अर्को एउटा हामी यहाँहरूलाई सानो एउटा देखाउँदाखेरि जस्तै च्याउमा टक्सिसिटी कस्तो हुन्छ भन्ने कुरा छ कि च्याउमा टक्सिसिटी भन्नाले खान त खाइरहेको छ, तर त्यसमा पनि त्यस्तो कति मात्रामा त्यसको बिखालोपन छ कि भन्ने त्यसको निम्ति हामी त्यो फिस मोडल छ। यो फिस मोडलले चाहिँ के देखाउँछ भने यदि च्याउमा थोरै मात्रामा पनि यदि त्यस्तो बिखालोपना छ भने चाहिँ छ कि छैन देखाउँछ। यसले हाम्रो चाहिँ एउटा स्वस्थ छ है हाम्रो च्याउ भन्ने देखाउँछ। र यसबाहेक चाहिँ अर्को हाम्रो यहाँ विभिन्न गरेर नेपालको च्याउलाई हामीले अलिकति अब एक किसिमले भन्ने हो भनेदेखि कुनै न कुनै उत्पादनमुखी बनाउन सक्छौँ। उदाहरणको लागि अब भनौँ न, अब हामीले चाहिँ सयौँ थरीका हामीले क्रिमहरू प्रयोग गरेका हुन्छौँ।
हजुर,
अब तर हामी कहाँ भएको यो क्रिम होस् या साबुन होस्, त्यसलाई हामीले अझ त्यसको चाहिँ भ्यालु एडेड प्रडक्ट बनाउने हो भने त्यसमा चाहिँ हामीले कुनै न कुनै नेचुरल प्रडक्ट हो। अब नेचुरल प्रडक्ट भनेर हामी किन भन्छ, यो सिन्थेटिक होइन, नन सिन्थेटिक भनेरमा जुन हाम्रो प्रकृतिमा फल्ने च्याउमा जुन एन्टिमाइक्रोबियल प्रपर्टी हुन्छ त्यो त च्याउमा भएको कम्पाउन्डले गर्दा भएको हो नि त, हामीले बनाएको कम्पाउन्ड त होइन। त्यस अर्थमा च्याउमा भएको नेचुरल प्रडक्टै प्रयोग गरेर अझ राम्रो खालको साबुन क्रिमहरू बनाउन सकिन्छ कि भन्ने हाम्रो उद्देश्य। यसले गर्दाखेरि चाहिँ कस्तो हो भने हाम्रो उत्पादन अहिले थोरै मात्रामा भए पनि निर्यात भइरहेको छ, किनभने एउटा त्यसको चाहिँ गुणको हिसाबले, तर त्यसमा अझ हामीले राम्रो गर्न सक्यौँ भने त्यसको चाहिँ बजार अझ नेपालमा नेपालीले सक्छ भन्ने हिसाबले हामीले गरेको छौँ। यहाँ चाहिँ मैले यहाँ यति देखाएँ। अब
त्यही त डाक्टर साहब, अब हामी मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालयमा आउँदै गर्दाखेरि अब यहाँसम्म आउने जुन डिस्टेन्स छ त्यो पनि अब लगभग भनौँ अब बाटोको अलिक थोरै अलिक अफरोड जस्तो पनि देखियो। अब यहाँ विद्यार्थीहरू आउनु जानको लागि र अध्ययन गर्नको लागि अथवा चाहिँ हजुर जस्तै प्राध्यापकहरू चाहिँ अध्यापन गर्नको लागि चाहिँ आउनु जानको लागि चाहिँ कस्तो खालको चाहिँ यो सुविधाहरू अथवा कठिनाइ अथवा चाहिँ बाटोघाटो अझै राम्रो भएको भए अझै धेरै बढी स्टुडेन्टको फ्लो हुन्थ्यो कि अथवा चाहिँ सबै स्टुडेन्टहरू रेसिडेन्सियलै हुनुहुन्छ यहाँ?
हजुर हो हजुर, यहाँ विद्यार्थीहरू सबजना कोठा लिएर पढिरहनु भएको छ, किनभने हाम्रो विश्वविद्यालयमा चाहिँ यो आवासको व्यवस्था अझै भएको छैन, आवासको व्यवस्था भएको छैन।
त्यहाँ आउँदै गर्दाखेरि त्यहाँनिर विश्वविद्यालयको गेस्ट हाउस बन्ने क्रममा रहेको चाहिँ त्यो प्रोजेक्ट बोर्डमा पनि ब्यानरमा पनि देखेको थिएँ मैले।
हजुर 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 हो हजुर हजुर
प्लस अन्डर ग्रेजुएट प्रोग्राम पनि अब बन्दै रहेछ।
हजुर त्यो छ।
अब ती कार्यक्रमहरू चाँडै सम्पन्न होस् भन्ने शुभकामना रहेको छ।
हजुर हजुर, एकदम धन्यवाद।
र त्यो विशेष
यहाँहरूको शुभकामनालाई हामी अझ अगाडि बढ्नेछौँ।
गरेर त अब यो च्याउमै हाम्रो कुरा हुने नै भयो होइन। अब च्याउको चाहिँ अब सङ्कलनहरूदेखि लिएर यो भनौँ चितवन थाहा नगरपालिकाबाट मात्रै सङ्कलन गरिराख्नु भएको छ कि अथवा त्यसको अरू भागमा पनि सङ्कलन गर्नको लागि चाहिँ फिल्ड भिजिटमा जाने गर्नुभएको छ, त्यो विषयमा पनि केही जानकारी गराइदिनु न।
हामीहरू चितलाङको साथसाथै हामी देशव्यापी जान्छौँ, किनभनेदेखि चितलाङमा त हामी छौँ र हामी यहाँको त एउटा उनी भएको, तर यो अध्ययनलाई चाहिँ हामीले कमसेकम देशभरि फैलाउनुपर्छ भनेर अहिले हामी भनौँ केही पूर्व केही जिल्लाहरू र पश्चिममा हामी मुगु, डोल्पा, जुम्ला त्यहाँसम्म पनि पुगेर हामीहरू गरिरहेका छौँ।
हजुर
र यसको एउटा उद्देश्य चाहिँ के भनेदेखि नेपालमा अहिले एउटा च्याउ भनेको चाहिँ हामी जङ्गलमा फल्ने र जङ्गलमा गएर टिपेर खाने भएकोले त्यसमा हामीले चाहिँ खानु हुने च्याउ र बिखालो च्याउको वर्गीकरण साथसाथै त्यसलाई पहिचान चाहिँ एकदम जरुरी छ। त्यहाँ सानो मात्र गल्तीले पनि मान्छेको चाहिँ एउटा ज्यानमा खतरा हुन सक्छ।
हजुर, केही च्याउको स्याम्पलहरू अगाडि मैले देखिरहेको छु, यसको बारेमा थोरै थोरै केही जानकारी गराइदिनुहुन्छ कि?
हजुर, हामीहरू हुन्छ। यहाँ हाम्रो च्याउहरू छन्, जस्तै यी च्याउहरू चाहिँ अब र हामीले अहिले चाहिँ यहाँ हामीले अध्ययन गर्ने च्याउहरू चाहिँ हामीले प्रायः खानु हुने च्याउहरू गरेका छौँ।
हजुर, खानु हुने च्याउ, यो खानु हुने भन्ने कुरा चाहिँ यहाँ प्रयोगशालाबाट एक्सपेरिमेन्ट गरेर रिसर्चको डेटाबाट चाहिँ अब खान हुने रहेछ भनेर पत्ता लगाउनु भयो कि अथवा चाहिँ गाउँठाउँमा परम्परागत हिसाबले खाइराखेको चिज चाहिँ यो चाहिँ खान योग्य छ, न्युट्रिसनल छ भन्ने चाहिँ त्यो रिसर्च डेटाबाट भनिराख्नु भएको होला पक्कै पनि होइन?
खान्छ खानु हुने। हजुर हजुर, त्यो पनि एउटा हजुर हो, त्यो पनि हजुर हो हो, यसमा हजुर हजुर, यसमा सबै कुरा छ। हाम्रो परम्परा ज्ञान पनि छ र हामीभन्दा पहिला जति पनि अध्ययन भएका छ ती सबै अध्ययनहरूको हामीसँग चाहिँ लिस्ट छ है।
हजुर, डेटाबेसहरू चाहिँ अब लिटरेचर रिभ्यूहरू भयो।
त्यसले गर्दाखेरि हाम्रो यहाँ पाउने र पूर्व अध्ययनमा पनि यो चाहिँ नेपालको फलान ठाउँमा खाइन्छ, फलान ठाउँमा गरिन्छ भन्ने। अब त्यति मात्र होइन, यसमा कस्तो पनि छ भने केवल च्याउलाई अब कुनै कुनै च्याउ त किलोको 1500 रुपियाँ पनि बिक्री भन्नु त एउटा कस्तो भनेदेखि त्यतिसम्म स्थानीयहरूको एउटा ज्ञान अनुभव र अब तर अब यसमा छ भने एउटा यहाँ हामीले भन्नुपर्ने कुरा के छ भने च्याउ भनेको जुन जो वन जङ्गल रुखमा उम्रने च्याउ हो, यदि त्यो रुख मासियो भने च्याउ पनि मासियो।
हजुर।
त्यसैले अहिले त हामीलाई चाहिँ कस्तो एउटा भइरहेछ भने अब च्याउलाई संरक्षण पनि गर्नुपर्छ है, किनभने यदि अहिलेकै रूपमा यो भन्यो रुखहरू कटान गर्ने अथवा यो विकासको गतिविधि बढ्ने हो भने यहाँको वातावरण बिस्तारै बिग्रिन्छ र त्यो बिग्रिएपछि च्याउ पनि विनाश हुन्छ।
हजुर हजुर।
यसमा चाहिँ के छ भने च्याउ र रुखको एक आपसमा सम्बन्ध छ।
सेप्रोफाइटिक सम्बन्ध भयो चाहिँ।
हजुर, त्यो रुख बिना त्यसको कुनै रुख बिना चाहिँ त्यो च्याउ फल्दैन र एक फेर त्यो रुख चाहिँ विनाश भयो भने त्यो च्याउ पनि यहाँबाट गयो।
हजुर
त्यसैले अहिले त हामीले कस्तो छ भने च्याउको जानकारी पनि लिनु छ, त्यो च्याउको संरक्षण पनि गर्नु छ होइन, र त्यो च्याउको खेती गर्ने प्रविधि पनि विकास गर्नु छ र त्यो च्याउ चाहिँ खान योग्य छ भनेर पनि हामीहरूले चाहिँ एउटा वैज्ञानिक अघि भन्नु जस्तै हाम्रो ल्याब बेस्ड टेस्ट पनि गर्नु छ।
हजुर।
भन्दाखेरि एक किसिमले हामी चाहिँ छोटकरीमा भन्नुपर्दाखेरि नेपालमा च्याउको अनुसन्धानात्मक गतिविधि बढाउँ र युवा पुस्तामा चाहिँ एउटा च्याउ सम्बन्धी ज्ञानहरू अझै बढाउँ र यसलाई बिस्तारै नेपालभरि एउटा गरौँ र यो निरन्तर रूपमा गइरहन्छ। र भोलि च्याउ भन्नाले नेपाल पनि विश्वको एउटा नक्सामा नेपाल अगाडि छ भनेर देखाउनुपर्छ र त्यसैको निम्ति नै हामीले यो जुन प्रयोगशालाहरू हाम्रो नमुनाहरू गरिरहेका छौँ। त्यसको जस्तै यहाँहरूको जानकारीको लागि केही समय अगाडि जापानबाट एकजना र जापानी चाहिँ भनौँ एउटा प्रख्यात यो च्याउको उहाँ आएर करिब 8-9 दिन हामी कहाँ बस्नुभयो।
ए भिजिटिङ।
एउटा विदेशी वैज्ञानिक हामी कहाँ आएर त्यति समय बितेर हामीलाई नयाँ नयाँ एउटा ज्ञान दिनुभयो, प्रशिक्षण दिनुभयो। च्याउ भनेको वास्तवमा कसरी हामीले सङ्कलन गर्नु पर्दो रहेछ, च्याउ सङ्कलन गरेपछि कसरी तिनीहरूको नमुना चाहिँ त्यसलाई राख्नुपर्छ र उहाँले जुन विश्वको अरू भागहरूमा जुन च्याउ खाइन्छ त्यो च्याउ चाहिँ नेपालमा पनि खाइन्छ होइन। यस्तो पनि हुन्छ कि च्याउ खान योग्य हुनु र खानु अलिक फरक कुरा हो। च्याउ खान योग्य भए पनि नखान पनि सक्छ, किन खाने संस्कृति छ। उदाहरणको लागि गोची च्याउ, गोची च्याउ चाहिँ जापान कोरियामा खाइन्छ, जबकि नेपालमा एकदमै खाइन्छ र युरोपमा धेरै खाइन्छ र नेपालबाट गोची च्याउ युरोप निर्यात हुन्छ। त्यसैले खान हुनु र खानुमा चाहिँ फरक कुराहरू हुन्। र हामीले चाहिँ कस्तो, हामीले चाहिँ अब एउटा सौभाग्य कस्तो लाग्छ भने हामीलाई नेपाल भनेको यस्तो देश हो जहाँ पूर्वी देश र पश्चिम देशले खान हुने च्याउ कतै नेपालमा सबै पाइन्छ कि, जस्तै गुची च्याउ अनुसन्धानको बाटो हो कि गुची च्याउ भन्दाखेरि आज त्यस्तो हो भने त भोलि नेपालमा अथाह सम्भावना छ र त्यो हिसाबले हामी अगाडि
त्यो अनुसन्धानको बाटो होइन, फिल्ड भिजिट अनुसन्धानको कुरा रहेको छ। हजुर हजुर हजुर। एकदम ठुलो सम्भावना भएको ठाउँ पनि हाम्रो नेपाल देश रहेको छ। र यो अब खानी च्याउको बारेमा पनि हजुरले जानकारी दिइसक्नु भएको छ र विश्व सन्दर्भमा चाहिँ अब नेपालले निर्यात गरिराखेको, अब गुची च्याउहरू निर्यात गरेको, युरोप अमेरिकामा चाहिँ खपत भइरहेको कुरा पनि भन्नुभयो।
हो खपत भइरहेको। हजुर,
केही हामीलाई चाहिँ यस्तो खालको टक्सिक च्याउहरू देखाइदिनुहोस् न, जुन स्याम्पल हामी
अहिले हामीले छिटै
केही टक्सिक च्याउहरू छन् भने चाहिँ त्यो हेरै टक्सिक मात्रै पर्छ, यो one of the toxic mushroom भयो नि यो चाहिँ।
ड्राई गरेर जस one of the toxic पर्छ, मसरुम पर्छ। यो चाहिँ हामीले जस्ट अब एउटा स्याम्पलको रूपमा ड्राई गरेर राखेको। हाम्रो अघि सरले भन्नुभयो मेडिसिनल र पोइजन के अरे हाम्रो एडिबल मसरुम मात्रै रिसर्च हुन्छ।
ए
त्यस्तो
अब यसमा चाहिँ हामीले लास्ट इयर के पत्ता लगाएको थियौँ भने, एक्सिडेन्टली फाइन्ड के गरेको थियौँ भने यो राख्दाखेरि झिँगाहरू एट्र्याक्ट भएर झिँगाहरू मरेको थियो कि यसको वरिपरि एट्र्याक्ट पनि हुने, मर्ने
ए एट्र्याक्ट पनि हुने, मर्ने पनि।
मर्ने पनि
पनि।
ए भनेपछि पहिला एट्र्याक्ट गरेको छ, कति रेपेलेन्टहरूले त पहिले रेपेलेन्ट गरेको
सो त्यसले गर्दाखेरि हजुर हजुर
पहिले रिपेल
हुन्छ,
हजुर हजुर हो,
गर्छ, एट्र्याक्सन गरेर मार्ने पनि गर्यो।
तर यसले एट्र्याक्ट गरेर अनि मार्ने, यो त ठुलो ट्र्याप रहेछ नि त, बायोलोजिकल ट्र्याप है।
हो
एउटा योबाट हामीले चाहिँ झिँगा मार्ने औषधि बनाउन सकिन्छ।
पोसिबल स्टोरी
यसलाई कल्टिभेसन खेतीमा ल्याएपछि चाहिँ खेती प्रविधिमा लगेर चाहिँ हामीले अर्को
ओके ओके।
हजुर, त्यही भएर हामीले यो खेती प्रविधिमा पनि अनुसन्धान गर्ने कारण
प्रोडक्ट गरेर चाहिँ
भनेपछि त्यति टक्सिक छ। यसको चाहिँ मूल कुन केमिकल रहेछ भित्र कि जसले यसलाई टक्सिसिटी बनाउँछ, टक्सिक बनाउँछ अथवा चाहिँ खान नहुने बनाउँछ यसलाई चाहिँ?
हजुर। यसको एमानिटा भन्ने कम्पाउन्ड हुन्छ।
हजुर हजुर।
यसको चाहिँ जुन चाहिँ स्टिल अन्डर स्टडी छ नेपाल फाउन्डेसनमा, किनभने नेपालमा अब हामीले जिसिएफसी एमएसहरू गर्नको लागि
यो एमानेटे भन्ने कम्पाउन्ड चाहिँ यसको स्टलमा बढी डिपोजिट भएको हुन्छ कि यो माथिको यो अम्ब्रेलामा चाहिँ, पल्पमा चाहिँ, क्याप पार्टमा बढी हुन्छ होइन?
क्याप पार्टमा हुन्छ, क्याप पार्टमा हुन्छ।
यो भनेपछि यो टाढैबाट हेरेर यो एमानिटा भनेर चाहिँ अब मसरुम विज्ञहरूले चिन्नुहुन्छ।
हेरेर चिनिन्छ सर। सर यसको माथि चिन्नुहुन्छ। यसको माथि हाम्रो डट डट जस्तो हुन्छ, यसो व्हाइट स्पोटहरू हुन्छ।
डट डट आउँछ।
ए।
जुन सानसानो देखिराख्नु भएको छ, यो टाढीबाट हेर्दा पनि चिन्नुहुन्छ एमानिटा स्पेसिस हो भनेर।
यो फेरि सोइलमा ऊ हुने हो,
अनि यसको स्पोरहरूलाई चाहिँ अब हामीले चाहिँ अगार प्लेटहरूमा थोरै हुर्काएर चाहिँ
हजुर हजुर
वाटर
त्यसपछि
हजुर हजुर
अगर अनि पिबिए गर्नुहुन्छ
अनि पछि चाहिँ फेरि फिल्डमा लगेर चाहिँ ट्रायल पनि गरिन्छ त्यसलाई,
हजुर गर्न
त्यति गरेको।
त्यति
सकिन्छ सर।
तर हामीले चाहिँ अहिले खाने च्याउको मात्र गरेको कारणले गर्दा चाहिँ विषादी
पनि गरिन्छ।
टक्सिकमा चाहिँ हामीले युज गर्नु।
टक्सिक च्याउहरूको चाहिँ गरिरहेको छैनौँ।
ओके।